मेरो विचारमा चाहिँ राम्रो बिजनेस हो, राम्रो गीतले बजार पाउनुपर्छ भन्ने त्यो भावना त अवश्य मेरो अघि नै थियो र अहिले पनि।
जस्तो बिचमा चाहिँ दाइको गीतहरू पनि अलि जस्तो फिल्ममा त हामीले सुन्न पाइन्छ तर एल्बम वाइज आएको छैन, यसको चाहिँ कारण के हो? दाइले निकाल्ने सोच्नुहुन्छ कि?
एल्बम तपाईँको जुन हिसाबले तपाईँ अघिदेखि कुरा गरिरहन्छ, हराइरहनुहुन्छ, म जति त व्यस्त मान्छे नै नेपालमा छैन जस्तो।
अब भन्नाले जस्तो अब गीतहरूमा अथवा चाहिँ मिडियामा जस्तै सम्मेलनहरूमा दाइलाई कम देख्न पाइन्छ त्यो हिसाबमा।
त्यो त मेरो खुसीको कुरा हो नि, कसकोमा आउने कसकोमा नजाने होइन। तर त्यो कार्यक्रममा विमोचनमा आएन अनि कता हुनुहुन्छ भन्ने त राम्रो कुरा भएन, त्यो प्रश्न नै एकदम म प्रश्न जस्तो लाग्यो मलाई त। त्यस्तो त अब कुरा गर्नुहुन्छ भने म व्यस्त छु। अब कतिपय चिजहरू विमोचनमा चाहनुहुन्न जाने र विमोचनमा जानैपर्छ भन्ने पनि छैन। आफ्नो रेकर्डिङ छोडेर त विमोचनमा जाने कुरा पनि भएन। फेरि अहिले च्याउ जस्तो उम्रेको चाहिँ पोहोर लाग्ने मन लाग्ने भने सबैलाई त्यो दिइरहनु पनि गलत छ जस्तो लाग्छ मेरो व्यक्तिगत अभिप्रायको कुरा हो। यदि राम्रो क्वेसन सोधिन्छ, मेरो जीवनबारे सोधिन्छ, कसैलाई लेसन्सको लागि त्यो क्वेसन्सले अरू हेर्ने जसले भ्युवर्सहरू हो त्यसलाई मार्गदर्शक दिन्छ भने त्यसले यो गीत मलाई मन पनि पर्छ। नभए खालि कहिले बिहा गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, चलचित्र यो गीतपछि कुन गीत आउँछ, त्यो क्वेसनबाट उन्मुक्त हुन पनि चाहन्छु।
अनि दर्शकहरूलाई चाहिँ दाइलाई अब नयाँ गीतहरू अझ एल्बम वाइज पनि फिल्ममा पनि
नयाँ नै हुन्छ। म त म नै होला नेपालको दिनमा 3-4 4वटा रेकर्डिङ गरिरहेको छु, दिनको 4-4 3टा रेकर्डिङ गरिरहेको छु।
दाइ त एकदम व्यस्त हो।
यदि स्रष्टाले चाहनुभयो भने म त्यो फेसबुक लाइभ पनि गरेर हाल्न सक्छु। ब्याङ्ककमा जानु भने पर डेज पर गाना रेकर्डिङ गरिरहेको छु। अब कुन गानालाई प्रमोसन गर्ने, कुन गाना हिट हुन्छ त्यो भन्ने कुरा होइन, मैले काम गर्ने हो। अब त्यो काम गरेपछि त मन पराउने, आउनुभयो त्यति मात्रै मन पराउनु। त्यो कारणले अब सधैँ जस्तो तपाईँले भने जस्तो सबै विमोचनहरूमा चाहिँ
ए हजुर, दाइ अलिकति कम देख्नु भएको छ पनि यसो भन्नु। सो भनेपछि अहिले पनि दाइ चाहिँ अब काउन्सिलरहरूको जुन एउटा अध्यक्षमा व्यस्त हुनुहुन्छ।
अब मेरो लगत्तै अबको लगत्तै चाहिँ सिङ्गापुरमा सो छ, सिङ्गापुर पछि अबुधाबी छ, अनि दसैँ तिहार को न्यु इयरको लागि चाहिँ दसैँ तिहार मेरो युएसए क्यानाडा छ, त्यसपछि मलेसिया र